म नवराज पौडेल, यो रूपा गाउँपालिका वार्ड नम्बर 7 माझगाउँ। यो मेरो फार्मको नाम बारीखेत बहुउद्देश्य अर्ग्यानिक कृषि फार्म हो। यो टनेल लगभग 4वटा बराबरको छ होला। यो पहिला कृषि ज्ञान केन्द्र हुँदै गाउँपालिकादेखि त जो हर क्षेत्रबाट म सहयोग पाइरहेको छु। ठिकै छ, खुसी लागेको छ। यो दसैँ सिजन अप्सन हेरेर मैले बच्चा राखेर उत्पादन गरिरहेको छु। हेरौँ, तपाईँहरूको साथ पाएँ भने यो रूपा गाउँपालिका कृषि प्राविधिकमा ठुलो सपोर्ट छ मलाई। कृषि निर्देशनलाई, प्रधानमन्त्री कृषि आधुनिकीकरणदेखि त म विभिन्न नेपालका बाट सहयोग पाएको हुनाले यहाँसम्म पुगेको छु। हेरौँ, खुसी लागेको छ। अझै पनि यो राज्यबाट आशा छ, आशा सहयोग पायो भने यहाँभन्दा अझै राम्रो गर्न सक्छु। त्यो अर्ग्यानिक छ, मैले गाईको पिसाबहरू, गाईको दुधहरू प्रयोग गर्छु प्रायः।
हजुर।
त्यसो अहिले यो 1200-1500 बोट छ टमाटरको।
हजुर।
यसमा हेरौँ कस्तो छ। फेरि पछि हुँदै टमाटर सुरु हुन्छ फेरि। मेरो पेसा मुख्य टमाटरै भन्दा हुन्छ होइन, छन् त बाख्रा छ, मौरी छ, अरू पनि छ, लागेको
हजुर। सबैतिर लाग्नुभयो, तर मुख्य चाहिँ गोलभेडाले चाहिँ आयोजन चाहिँ ठिक गरे।
छ। ठिकै छ। बर्खा सिजनमा 1200-1500 केजी उत्पादन हुन्छ।
यो कुन जातको गोलभेडा हो यो चाहिँ?
यो सिर्जना जातको टमाटर, यो पोहोर मेरो कविता थियो 2 वर्ष लगातार।
हजुर।
अलि रोग बढी लागेको हुनाले अहिले यो लोकल लाउँ भनेर लाग्यो। सिजन ठिकै छ, राम्रै छ। सिजन पनि मन परिरहेको छ, रोग अलिक कम लाग्ने यसमा।
ए हजुर।
अब भाइरस छ बढी यसमा फेरि। यो के भन्दा बिउबाटै आएको भाइरस हो। मेरो बिउ उत्पादन गर्ने किसानहरूले अलिकति ध्यान दिनुपर्ने छ यसमा।
अनि बेर्ना, ए हेर्नु है, बेर्ना उत्पादन आफैले गर्नुभयो?
आफै गर्छु म, अरू साथीलाई सपोर्ट गर्छु मैले बिरुवाबाट।
हजुर।
जो सानो साथीहरूलाई बिरुवा दिन पनि सक्छु मैले।
ए
त्यस्तो छ। रूपा गाउँपालिकाले पनि जस कृषि मिटिङहरू, वार्षिक योजना बजेटमा मसित पनि सल्लाह लिनुभएको थियो। जस हाम्रो रूपा गाउँपालिकाले जस मेरो सल्लाह मेरो माग अनुसार काम गर्नुभएको छ। त्यो सानो सानो त गर्नुभएको छ। सङ्कलन केन्द्र देखाउनु त अनि हाम्रो बजारै एउटा हामी बनाउनु पाइयो भने, रूपाबाट बजार मन्डी बनाउनु पाइयो भने त्यसमा आशा अझ ठुलो मेरो हो।
हजुर।
अरू के भन्दा बिरुवा तरकारी खेती गर्ने मात्रै के हो समस्या, त्यसमा 50%ले पुग्दैन सर, लगानी छ, धेरै छ। त्यही भएर कमसेकम 75% 80% जति लगानी दियो भने सपोर्ट, हामीसित पैसा बच्चा पढाउनु पऱ्यो, दुनियाँ गाह्रो छ नि त हामीलाई।
हजुर हजुर।
त्यो भएर फेरि 100% दिनु त हुँदैन, हुँदैन।
हुँदैन। हजुर।
त्यो 80% 75% दिनुभयो भने राम्रै हुन्छ बजार देखाउनु त होइन, त्यति नराम्रो छैन।
ए
जो गाउँपालिकाले राम्रो सपोर्ट छ अहिले त मूल्य होइन, ढुवानीको सेवा देखाउनु त रूपाले दिइरहेको छ, प्रति केजी 3 रुपियाँ भनिरहेको छ।
हजुर।
मैले 3 वर्ष त ढुवानी खाइसकेँ मैले होइन। राम्रो छ, सपोर्ट गर्नुभएको छ, तर यही हो, त्यति मात्रै पुग्दैन अझ।
यो वर्ष हाम्रो सङ्कलन केन्द्रको पनि कार्यक्रम छ, सङ्कलन केन्द्र स्थापना भनेर।
हजुर
यसमा तपाईँहरूले चाहिँ के छ, सङ्कलन केन्द्र सञ्चालन गर्न सकिन्छ? त्यही हजुरहरूको त अब सहकारी पनि छ होइन, सहकारी मार्फत के छ सञ्चालन गर्न सकिन्छ?
हजुर।
हाम्रो उत्पादन छ त्यति सङ्कलन केन्द्र स्थापना गरेर ढुवानी गर्न मिल्ने गरेको उत्पादन छ कि छैन रूपा 7मा?
यस्तो छ, मैले सङ्कलन केन्द्र चलाएको अहिले 5 वर्ष भयो।
हजुर।
म पहिलेदेखि सञ्चालन गर्थेँ। पहिला समूह थियो, समूह छोडेर सहकारीमा लागियो। त्यही हो। अहिले के भन्नु, हाम्रो एउटा सङ्कलन अति आवश्यक छ। किसानहरूले पहिला बुझ्नु भएन, अहिले बुझ्दै आउनुभएको छ। हर समस्यामा सल्लाह गर्नुहुन्छ र जे भएको चिजहरू काँक्रो, घिरौँलो, करेला, टमाटर देखाउनु त, केरा देखाउनु त, हर चिज वहीँ सङ्कलन गर्नुहुन्छ, वहीँबाट बेच्नुहुन्छ। त्यसमा सानो भवन देखाउनु त, काँटा देखाउनु त, क्रेट देखाउनु त, समस्या छन् अलिअलि। त्यसको रूपा गाउँपालिकाले हाम्रो सङ्कलन केन्द्रलाई सपोर्ट गर्यो भने जस किसानलाई पनि हाम्रो है भन्ने हुन्छ, एउटा हिन्दू जाँगर लाग्छ, आवश्यक छ। हामीले 5-6 वर्ष भयो सङ्कलन गर्नु लाग्यो, अहिले पनि भइरहेको सङ्कलन हुन्छ, सङ्कलन केन्द्र गर्छ हाम्रो छ छन् त, तर त्यो भौतिक छैन, भवन छैन, अन्य सामान छैन।
ए ए हुन्छ। भगवान्। ए